सो हेलो गाइज, तपाईहरुलाई welcome छ मेरो युट्युब च्यानलमा फेरि पनि। र म फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेको छु। र आज चाहिँ म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा यस्तो प्रकारको आइडी कार्डहरू कसरी चाहिँ हामीले आइडी कार्ड डिजाइन गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। र भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
पुजारी कहाँ आफैलाई देखाउन जानु कुष्ठरोगीहरू।
सो हामी यता हाम्रो विन्डोजतर्फ आइसकेको छौँ र हाम्रो विन्डोमा आइसकेपछि चाहिँ इन्सर्टमा गएर चाहिँ हामीले सेप लिनुपर्ने हुन्छ।
अनि भन्नुभए अनुसार तिनीहरू कुनै पनि तर्क अनि कुनै पनि यिनीहरूले अर्को खालको वाद विवाद यिनीहरूले गरेनन्।
सेप चाहिँ त्यहाँ हाम्रो आइडी कार्डको प्रकारको सेप लिन पर्यो। यहाँ सेप अनुसारको सेप लिनु होला।
अनि उनीहरूले यी कुष्ठरोगीलाई उनीहरू कुष्ठरोग है अनि यी कुष्ठरोगीहरूले भनिकन प्रभु, हामीलाई कुष्ठरोग छ त हामीलाई यो यस्तो रोग नभइकन हामी पुजारी कहाँ कसरी जाने भनिकन यिनीहरूले भन्छन्।
आइडी कार्डको मैले यत्रो सेप लिएँ। त्यहाँ हामीले यहाँ कलर गर्नु पर्यो भने चाहिँ यसरी यहाँबाट कलर फिल गर्न सक्छौँ। तर अहिले चाहिँ मलाई कुनै पनि कलर चाहिएको छैन। र अर्को पनि एउटा फेरि यसैमा म अर्को एउटा सेप थप्छु, गोलो खालको सेप थपेँ र यो सेपभित्र चाहिँ म आफ्नो स्कुलको लोगो मतलब कुन स्कुलको आइडी कार्ड बनाउन गइरहेको छ त्यही स्कुलको लोगो राख्छु।
अनि प्रभुले भन्नुभयो, ल त त्यसो भए जाऊ, पुजारी कहाँ देखाऊ भनिकन। अनि जब उनीहरू जाँदै थिए अनि उनीहरू बाटैमा जाँदा जाँदै
वर्क अफलाइनमा गएर चाहिँ यहाँ सबैभन्दा पहिले यो सेप फिलमा गएर चाहिँ हामीले यहाँ चाहिँ पिक्चर फिल गर्नुपर्ने हुन्छ। पिक्चरमा चाहिँ आफ्नो कलेजको लोगोहरू फिल गर्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ आफ्नो कलेजको लोगो स्कुल, यो स्कुल चाहिँ म पहिला पढेको थिएँ, अमलेसन्स स्कुलको लोगो हो।
र प्रभुको स्त्रीको त्यो रोग निको भएको हामी पाउँछौँ। प्रभुले अरू धेरै ठाउँमा पनि त्यहाँनिर हेऱ्यो भनेको त्यही एकै क्षणमै त्यहाँनिर निको भएको कुरा हामी पाउँछौँ।
र मैले चाहिँ अमलेसन्स स्कुलको एउटा लोगो फिल गरेँ। यहाँ हामी यहाँ इन्सर्ट मेनुमा गएर यहाँ टेक्स्ट बक्स लिनुपर्ने हुन्छ।
तर यस्ता घटनाहरू छन् जहाँ प्रभुले अचम्म तरिकाले भन्नुहुँदछ।
म यहाँ एउटा टेक्स्ट बक्स लिन्छु।
यहाँनिर जस्तै यो कुष्ठरोगीहरूलाई भनेको जस्तै, जाऊ तिमीहरू गएर पुजारीलाई देखाऊ भनेको जस्तै, यहाँ पहिला यिनीहरू यी कुष्ठरोगीहरू निको भएका छैनन्।
यहाँ अलरेडी हाम्रो केही टेक्स्ट बक्स छ। यो टेक्स्ट बक्सलाई म यता राख्छु र यहाँ टेक्स्ट बक्समा म केही लेख्छु, जस्तै स्कुलको नाम लेख्छु होइन।
यहाँनिर प्रभुले पहिला भन्नुभएको कुरा चाहिँ भन्दाखेरि जाऊ भनिकन प्रभुले भन्नुभयो। यहाँ पहिला प्रभुले निको पार्ने कुरा गर्नु भने तर प्रभुले भन्नुभयो जाऊ।
स्कुलको नाम म चाहिँ जस्ट एक्जाम्पलको लागि लेखिरहेको छु, नसोच्नु होला।
प्रभुले त्यो शब्द अनि त्यो वचन हामी 5 अध्यायतिर हामी हेऱ्यौँ भने त्यहाँनिर व्यक्तिलाई पनि त्यो पस्रिरहेको हुन्छ निको हुनको लागि।
मैले लेखेँ, मैले चाहिँ यत्तिकै लेखेको जस्ट यो बुझाउनको लागि मावि
जब निको हुन चाहन्छु भन्दाखेरि अनि उसले सिधै म निको हुन चाहन्छु भन्न भने तापनि उसको भित्रको चाहना ऊ त्यहाँनिर पस्न चाहन्छु।
स्कुल, यो चाहिँ मैले जस्ट एक्जाम्पलको लागि स्कुलको नाम लेखेँ।
अनि प्रभुले भन्नुभयो उठ र तिम्रो खाट तयार गर अनि उठ हिँड भनिकन प्रभुले भन्नुभयो।
र यो स्कुलको नाम चाहिँ म अहिले यो चाहिँ कलरफुल बनाउन चाहन्छु। र यहाँ होममा गएर यसलाई चाहिँ हामीले, म चाहिँ यसलाई चाहिँ सबै क्यापिटल, यो स्कुलको नाम चाहिँ सबै क्यापिटलमा लेख्न चाहन्छु।
त्यो व्यक्ति पनि निको नहुने, त्यो पस्रिरहेको छ अनि त्यो सुतिरहेको, त्यो हिँड्न उठ्न नसक्ने अन्धो व्यक्ति पस्रिरहेको पक्षघाती प्रभुले भन्नुभएको कुरा के भन्दाखेरि तिमी आफ्नो ओछ्यान उठाऊ र हिँड भनिकन प्रभुले भन्नुभयो।
यहाँ सबैलाई क्यापिटलमा लेख्नु होला। अमलेखगञ्ज मावि र चाहिँ हाम्रो यहाँ बी चाहिँ गायब भएको छ।
त्यहाँ पनि प्रभुले बोल्नुभयो, वचन बोल्नुभयो। अनि त्यहाँनिर त्यो प्रभुले हिँड्नुपर्ने आफ्नो ओछ्यानलाई उठाउनु पर्ने अनि त्यो चाहिँ बोकेर हिँड्नु पर्थ्यो।
यसलाई यता हल्का यता गर्छु, यसलाई अलिकति यता राखेर अमलेखगञ्ज मावि भयो होइन।
अनि त्यसरी नै भएको छ त्यहाँनिर, त्यो व्यक्ति त्यसै गएको छ।
यो स्कुल हो तर यो स्कुल चाहिँ अलिक धेरै नै ठुलो भएर हाम्रो बाहिर गइरहेको छ र म यसलाई सानो पार्छु र अलिक ठुलो अक्षरमा लेख्छु। र हाम्रो यो सेपलाई चाहिँ यतिमा राख्छु। धेरै नै ठुलो भइरहेको छ र यसलाई चाहिँ म अलिकति सानो बनाउन चाहन्छु। सानो भयो, ठिक्क यत्रो भयो। यसलाई चाहिँ अब यो हाम्रो लोकेसन दिन पऱ्यो। लोकेसन चाहिँ म एक्जाम्पलको लागि यतै काठमाडौँकै लोकेसन दिइरहेको छु, जस्ट यो एक्जाम्पल हो। काठमाडौँ, काठमाडौँ नेपाल, काठमाडौँ नेपाल, काठमाडौँ नेपाल।
अनि हामी यूहन्नाको पुस्तकमा गएर जब 9 अध्यायतिर हामी जान्छौँ भने त्यहाँनिर अन्धो व्यक्ति निको पारेको हामी पाउँछौँ।
अनि जस्तै वडा नम्बर भन्ने छ नि, जस्तै म चाहिँ यहाँ काठमाडौँ यसलाई यहाँ कोटेश्वर लेख्छु, ASHWR Koteshwar, Koteshwar,
अनि त्यहाँनिर प्रभुले त्यो अन्धोलाई निको पार्दाखेरि प्रभुले थुक्नुभयो अनि माटोको लेप बनाउनु भयो अनि आँखामा घसिदिनु भयो। अनि प्रभु भन्नुहुन्छ गएर सिलोआममा गएर सिलोआमको तयार तलाउमा गएर तिमी चाहिँ धोएर आऊ भनिकन प्रभुले भन्नुहुन्छ।
Koteshwar 10 Kathmandu Nepal, Koteshwar 10 Kathmandu Nepal. अनि अब यहाँ टक्क यसको तलपट्टि फेरि नम्बर, कलेजको नम्बर हुन्छ होइन।
अनि त्यो अन्धो मान्छे अन्धो हुँदा देख्ने भएर आयो भनिकन परमेश्वरको वचनमा लेखिएको छ।
टोल नम्बर अब जे पनि हुनसक्छ। म 1 2 3 4 5 6 7 8 9 राखिदिएँ।
तर धेरै ठाउँमा अन्धोलाई प्रभुले तिमी के चाहन्छौ भन्दा म देख्न चाहन्छु भनेको प्रभुले तिमी देख्ने भइजाऊ भनिकन प्रभुले भन्नुभयो।
यो चाहिँ फर इक्जाम्पलको लागि कलेज नम्बर। अनि अर्को एक्स्ट्रा नम्बर पनि एड गरिदिन्छु म यहाँ।
त्यही कुरा निको भएको
अर्को एक्स्ट्रा नम्बर रहेको छ 98 6 55 18 7 19। यो जस्ट इक्जाम्पलको लागि मैले एड गरेको। अनि र हाम्रो चाहिँ यसलाई चाहिँ यो धेरै टाढा टाढा भएको नि त, यो भित्रको ग्याप हटाउनको लागि चाहिँ अब म यहीँ होम पेजमा यहाँ यसलाई यहाँ ग्यापमा जाप्नु होला र हाम्रो यो रिमुभ स्पेस आफ्टर प्याराग्राफ गर्नु होला।
आँखा देख्ने भएको पनि हामी पाउँछौँ, बहिरोले सुन्ने भएको पनि हामी पाउँछौँ प्रियहरू। तर प्रभुले यस्तो धेरै ठाउँमा प्रभुले भन्नुहुन्छ यस्तो गर उस्तो गर। यदि तिमीहरू निको भएका हुँदैन, तिमीहरू चङ्गाइ भएका हुँदैन, तर प्रभुले बोल्नुहुन्छ, वचन बोल्नुहुन्छ।
प्याराग्राफको स्पेस चाहिँ हाम्रो रिमुभ हुन्छ।
अनि प्रभुले वचन बोल्नुभयो भने कुरा भएको त्यहाँ हामी पाउँछौँ।
र यो दुइटालाई चाहिँ अलिकति सानो बनाउनु पर्यो।
तर यहाँनिर प्रभुले यो कुष्ठरोगीहरूलाई पनि निको पार्नको लागि शक्ति छ।
यो दुइटालाई चाहिँ अलिकति सानो बनाएर बिचमा लानु होला। र हाम्रो चाहिँ आइडी कार्ड यतिको चाहिँ भइसकेको छ।
अनि त्यहाँनिर यी न त त्यो पस्रिरहेको पक्षघातीले भन्यो, प्रभु तपाईँ के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ मलाई, म पस्रिरहेको, म पक्षघाती भनेर तपाईँलाई थाहा छ, कसरी तपाईँले मलाई ओछ्यान उठा अनि पछि बोकेर हिँड भनिकन कसरी भन्न सक्नुहुन्छ भनिकन त्यो व्यक्तिले त्यहाँनिर प्रभुसँग तर्क गरेन, प्रभुसँग वाद विवाद गरेन।
र यतिको आइडी कार्ड भइसकेपछि चाहिँ हाम्रो यो यतापट्टि यो यहाँ गएर चाहिँ हामीले यो यहाँ फर्मेटमा गएर चाहिँ यो सेप आउटलाइनमा गएर चाहिँ नो आउटलाइन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो आउटलाइन अघि हामी चाहिँ यहाँ लाइन देखाइरहेको थियो, त्यो लाइन चाहिँ हट्छ।
प्रभुले जे भन्नुभयो त्यसले त्यही गर्यो। अनि त्यहाँनिर जब अन्धो व्यक्तिलाई प्रभु त्यसको आँखा खोलिदिनको लागि अनि प्रभुले त्यहाँ माटोको लेप लगाइदिइकन प्रभुले त्यहाँनिर सिलोआममा गएर धोएर आइज भनिकन प्रभुले भन्दाखेरि त्यो अन्ध मान्छे भएर, ओ अन्ध मान्छे, तपाईँले कसरी त्यस्तो खालको निर्दय खालको आज्ञा तपाईँ गर्न सक्नुहुन्छ प्रभु?
यसलाई चाहिँ हाम्रो यो आउटलाइन हटिसकेको छ अहिले। आउटलाइन हटाउनको लागि चाहिँ हामीले यहाँ फर्मेटमा गएर यहाँ सेप आउटलाइनमा गएर चाहिँ नो आउटलाइन या नो आउटलाइनमा क्लिक गर्नुपर्ने हुन्छ।
के तपाईँको चङ्गाइ गर्ने निम्ति हो?
सो हाम्रो चाहिँ यति चाहिँ अहिले लगभग आधी काम हुँदैछ।
के तपाईँले मलाई निको पार्न चाहनुहुन्छ?
आधी काम अबको बाँकी चाहिँ म अझै फेरि एउटा सेप लिन्छु।
के तपाईँले मलाई अझ दुःख दिनुहुन्छ भनिकन त्यो व्यक्तिले त्यहाँनिर तर्क गरी बसेन। जे प्रभुले भन्नुभयो त्यो अन्धोले त्यही गर्यो, देख्ने भएर आयो।
सेप
यहाँनिर कुष्ठरोगीहरूले पनि पुजारी कहाँ गयो भने हामी निको नभइकन गएपछि यो कुष्ठरोगीले पुजारी कहाँ जाँदाखेरि उनीहरूले हामीलाई कति तिरस्कार गर्दछन्, अझ तपाईँ प्रभु तपाईँले हामीलाई यस्तै यस्तै कुष्ठरोगसँग हामीलाई पुजारी कहाँ पठाउँदै हुनुहुन्छ?
यो एउटा सेप लिन्छौँ र यो सेपमा चाहिँ म एउटा कलर फिल गर्छौँ। फिल कलर, एउटा कलर जस्तै मैले ल यसको लागि मानौँ मैले यो ब्लू कलर एउटा फिल गरेँ।
हल्का हल्का तल ताने र यता मिलाउनु होला, यता छेउसम्म ठ्याक्कै बराबर लाइन बराबर गर्नु होला, यता पनि उता पनि।
के तपाईँले हामीलाई अझ आपद विपद, अझ तिरस्कारको कुरा, अझ अवहेलनाको कुरा, अझ धेरै पुजारीहरूबाट हामीलाई दण्ड दिनको लागि हामीलाई पठाउँदै हुनुहुन्छ प्रभु? तपाईँले के गर्दै हुनुहुन्छ?
र मेरो चाहिँ आइडी कार्डको लागि एउटा टक्क भइसकेको छ, एउटा डिजाइन लाइन बराबरको आइडी कार्ड भइसकेको छ।
के तपाईँले चङ्गाइ गर्दै हुनुहुन्छ या अझ दुःख दिँदै हुनुहुन्छ भनिकन यी कुष्ठरोगीहरूले पनि भनेन।
र यसमा म फेरि अर्को एउटा फिल सेप लिन्छु, हुन्छ फोटोको लागि हुनेछ, फोटोको लागि एउटा सेप हो यो चाहिँ।
यी कुष्ठरोगीहरू पनि भन्दाखेरि उनीहरूले सबै कुरालाई बिर्सेर त्यो वचनमा शक्ति भएको कुरालाई विश्वास गरेर, प्रभुको वचनमा शक्ति छ भन्ने कुरालाई विश्वास गरेर, प्रभुले जे भन्नुहुन्छ त्योमा चाहिँ जहिले पनि असल कुरा छ भनिकन विश्वास गरेर त्यो चङ्गाइ गर्ने तरिका प्रभुको भनिकन उनीहरू गए, साथसाथै निको भए।
र यसमा चाहिँ हामीले अब पिक्चर, आफ्नो पिक्चर कस्तो पिक्चर दिनुपर्ने हो त्यो पिक्चर फिल गर्नुपर्ने हुन्छ। म चाहिँ अहिलेको लागि आफ्नै पिक्चर फिल गर्छु। र मैले यहाँ पिक्चर पनि एउटा सेलेक्ट गरेर राखिसकेको थिएँ। मैले यो चाहिँ आदि भर्खर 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 पास आउट भएको पिक्चर राखेँ कलेजको।
हालेलुया। प्रभु तपाईँ मेरो जीवनमा पनि हामी धेरैपल्ट राम्रो तरिकाले प्रभुको आशिष, प्रभुको सुनवाई, प्रभुले दिनुहुने जवाफ र उत्तरको कुराको खोजी गर्छौँ अनि हामीले भनेको तरिकाले भएन प्रभुसँग अटेरी गरिकन हामी बसिरहन्छौँ।
अब यसलाई साइज तपाईँहरू यसो घटबड बनाउन सक्नुहुन्छ, मलाई यतिको ठिक छ। सो मेरो पिक्चर पनि आइसकेको छ एउटा आइडी कार्डमा फोटो आइसकेपछि चाहिँ फेरि अर्को एउटा टेक्स्ट बक्स लिनु होला।
हामी धेरैपल्ट यहाँनिर जसरी यी कुष्ठरोगीहरूले प्रभुलाई भने, हे प्रभु येशू गुरुज्यू, हाम्रो माथि दया गर्नुहोस्, हाम्रो माथि कृपा गर्नुहोस्।
टेक्स्ट बक्स एउटा यत्रो एउटा टेक्स्ट बक्स लिएर यसमा लेख्नु होला स्टुडेन्ट आइडी कार्ड, STNT student.
अनि हामी पनि धेरैपल्ट हाम्रो जीवनमा धेरैपल्ट हामीले प्रभुको पुकार गर्छौँ, किनभने हामी उहाँको पुकार गर्नको लागि चुनिएका बनिएका।
म यहाँ यो स्टुडेन्टलाई सबै क्यापिटल गर्छु। होममा गएर यसलाई चाहिँ फिलमा र यहाँ फिलमा न फिल गर्छु ताकि हाम्रो त्यो पछाडिको ब्याकग्राउन्डको कलर नमेटियोस्।
हामीलाई प्रार्थना गर्नलाई कहिले पनि रोक्नु भएको छैन। परमेश्वरले तपाईँ मेरो प्रार्थना सुन्नलाई उहाँ जहिले पनि तयार हुनुहुन्छ। उहाँले हाम्रो प्रत्येक प्रार्थनालाई म सुन्नेछु भनिकन प्रभु भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ।
र म यसलाई चाहिँ अब यसलाई चाहिँ अलिकति माथि राखिदिन्छु।
अनि हामी पनि प्रार्थना गर्छौँ प्रियहरू। प्रार्थनासम्म त ठिकै हो, हामीले गऱ्यौँ। अनि हामीले चिच्याउँछौँ, कराउँछौँ, प्रभुसँग सहायता माग्छौँ, अनि हाम्रा घटी कमी हामी प्रभुलाई बताउँछौँ, हाम्रो आवश्यकता हामी प्रभुसँग जाहेर गर्छौँ, हाम्रा दुःख, हाम्रा क्रन्दन प्रभुको तरिका तिनीहरूले सोचेको भन्दा फरक थियो।
अनि यसको कलर अलिकति म चेन्ज गर्छु। यसको कलर यहाँ होम पेजमा गएर फेरि यहाँ यसको यहाँ अक्षर कलर गर्नुपर्ने हुन्छ। म कलर व्हाइट गर्छु। हाम्रो फर्मेटमा गएर यहाँ एउटा टेक्स्ट बक्समा ड्र गरेर यहाँ ड्र टेक्स्ट बक्स,
अनि हामी प्रार्थना गर्दाखेरि हामी पनि धेरैपल्ट के भन्छौँ, प्रभु अहिले नै यस्तो हुनु पर्यो, अहिले नै त्यसो हुनु पर्यो, अहिले नै यो हुनु पर्यो, अहिले नै मेरो हुनु पर्यो, अहिले म यति हुनु पर्यो, अहिले मलाई यस्तो उस्तो यो खानु छ, यो कुरा तपाईँ भनिकन हामी पुकार गर्छौँ।
यहाँ ड्र टेक्स्ट बक्समा गएर टेक्स्ट बक्समा ड्र गर्नु होला, एउटा लामो लाइन तान्नु होला। लामो लाइन तानिसकेपछि अब यहाँ चाहिँ लेख्नु होला आइडी कार्ड CARD card, CARD card.
हामी भन्छौँ हाम्रो तरिकाले त्यो कुरा पाइनुपर्छ। तर के हुनुहुन्छ प्रभुले गर्नुहुन्छ।
यो तलपट्टि चाहिँ छेकिएको छ र यो दुइटैले क्यापिटल गरिदिनु होला र मोटो मोटो बनाइदिन्छु।
तपाईँ र मैले त्यही तरिकाबाट हामीलाई हाम्रो तरिका अघि भने के हामी जान्दैनौँ तरिका सही छ भनेर।
र यहाँ फर्मेटमा गएर आउटलाइन नो आउटलाइन गराइदिनु होला र कलरमा पनि नो कलर गराइदिनु होला।
हामी जान्दैनौँ कुरा सही छ भनिकन। हामी त सृष्टि भाँडाहरू, हामी कमजोर छौँ, हामी दुर्बल छौँ भनिकन के हुन्छ भन्ने कुरा हामी जान्दैनौँ।
र दुइटालाई एउटै कलरकोलाई चाहिँ म एउटालाई चाहिँ म रातो आइडी गर्ने चाहिँ रातो कतिको यतिको कलर दिन्छु होइन,
परमेश्वरले बितेका कुरा जान्नुहुन्छ, भइरहेका कुरा तपाईँ मलाई खोज्दैन। त्यो चाहिँ दुःखको कुरा हो, त्यो चाहिँ तपाईँ मेरो कमजोरको कुरा हो। यहाँनिर जसरी पुजारीलाई लगेर हिँडे अगाडि हामी गर्छौँ, हामीलाई धेरै कुराले पुकारा नगरिकन हामी कसरी अघि बढ्न सक्छौँ?
हल्का हल्का यसलाई म ठुलो बनाउनु यतिको भइसकेको छ स्टुडेन्ट आइडी कार्ड। यो पिक्चरलाई म हल्का यसको छेउमा राखिदिन्छु।
यो जीवनमा हामी कसरी हाम्रो साँचो गरिकन विजयको हामी जीवन जिउन सक्छौँ?
सो सक्छ I think.
हामीले पुकारा तपाईँ मैले यो जान्ने तरिकाले परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ भनिकन सोच्नु।
अनि त्यसपछि चाहिँ अबको फर्मेट ड्र टेक्स्ट बक्समा गएर ड्र टेक्स्ट बक्समा गएर चाहिँ नामहरू भरौँ, म आफ्नो नाम भर्छु रमेश THING लेखेँ हुन्छ up to highlight up to.
पुकारा गरिसकेपछि परमेश्वरले प्रभु भन्नुहुन्छ, अघि बढ। धेरै पुकारा मैले सुने, नमस्कार। प्रार्थना गर्दै जाउँ, हामी चल्दै जाउँ अनि दिनहरू बित्दै जाँदाखेरि हामी बित्दा।
So हाम्रो फाइनली आइडी कार्ड रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो आजको लागि भिडियो यति नै। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। धन्यवाद।